होइन र? खेल्छु र भन्दा do I play भन्नु पर्यो। अब भर्ब टूको के हुन्छ ल भन्नुहोस् ल, भर्ब टूको?
Did.
Didn't plus verb one. यदि अफर्मेटिभमा भर्ब टू छ भने मेन भर्बको रूपमा
डिडन्ट हुन्छ।
डिडन्ट प्लस भर्ब वान गर्ने भन्ने हो। जस्तो के हुन्छ? I played, मैले खेलेको नेगेटिभ के हुन्छ होला?
I don't play. A I didn't play.
I didn't, sir.
I didn't play.
Sir, good evening, sir.
I didn't play. ल, good evening ma'am. I didn't play. म गएँ, I went.
I went.
के हुन्छ?
I didn't go.
I didn't go.
Go. Yes, I didn't go. त्यो भयो। त्यो सब एनिवे यसलाई हामी यसलाई भन्दा पनि हामी ह्याज have ह्याडमै जाउँ आज है त। Has have, have has had. Have ह्याजले के जनाउँछ?
सँग छ भन्ने।
सँग,
have has had है। यसरी have ह्याजले, have र ह्याजले सँग सँग छ।
सँग थियो। ह्याडले सँग थियो।
ह्याडले सँग थियो भन्ने जनाउँछ हो, सँग थियो भन्ने जनाउँछ। सेन्टेन्स पाँच प्रकारको छ। नम्बर वान के हुन्छ? अफर्मेटिभ के हुन्छ सँग छ भन्दा? Subject plus have has Have has plus other words.
I have pen.
ल, यसको वाक्य बनाउनुहोस् ल। मसँग
I have pen.
मसँग पैसा छ।
I have money.
I have money. रामसँग पैसा छ।
Ram has money.
Ram has money. मसँग भाइ छ।
I have brother.
I have a brother भन्ने है। मसँग केही स्याउहरू छन्।
I have
I have some apples.
I have I have some apples है। मसँग एउटा घर छ।
I have a house.
I have a house.
मेरो भाइसँग एउटा घर छ।
My brother अनि के भन्ने?
Has a
My brother has a house.
Has a brother. A House.
So हामीले यो 1 2 3 मोडलमा subject, main verb, other words भनेको छौँ। यसमा हामीले have has had प्रयोग गर्न सक्छौँ। Have has भनेको सँग छ, ह्याड भनेको सँग थियो। हामीले हिजो पनि यसलाई थोरै प्र्याक्टिस गरेको थियौँ हो। हिजो पनि हामीले अलिअलि प्र्याक्टिस गरेको थियौँ। ल, ओके। ल, हाम्रो सन्तोष सर हजुर जोडिनु भयो। सन्तोष खड्का, अनम्युट गर्नुहोस् है if you are here. ल, सपना डाङ्गी हजुरले भन्नुहोला please. Sapna Dangi, turn wise practice गरौँ अहिले। ल, त्यस्तै हो। Have has भनेको यो भयो नि, subject plus have has plus other words. ह्याभको प्रयोग कुन कुन सब्जेक्टसँग गरिन्छ? ल,
I, we,
I, we, you,
they.
They र प्लुरल सब्जेक्टसँग have हो। अनि ह्याजको प्रयोग कुन कुनसँग गर्ने? आईसँग have, जस्तो I have a brother, I have a book, we have books, I have money, we have money, you have money, they have money, my friends have money. ल, मसँग पैसा छ भन्दा के भन्ने हामीले?
I have money.
हामीसँग पैसा छ।
We have money.
तपाईँसँग पैसा छ।
You have money.
तिनीहरूसँग पैसा छ।
They have money.
मेरा साथीहरूसँग पैसा छ।
My friends have money.
उसँग पैसा छ।
He has money.
उनीसँग पैसा छ।
She has money.
त्योसँग पैसा छ।
It has money.
मेरो साथीसँग पैसा छ।
My friend has money.
Good. यसरी उसँग छ भन्दा HE he, उनीसँग छ SHE C, योसँग छ it, singular noun. My friend has money, मेरो साथीसँग पैसा छ। मेरो साथीहरू भन्दा प्लुरल सब्जेक्ट हुन्छ, मेरो साथी भन्दा सिङ्गुलर सब्जेक्ट। रामसँग पैसा छ।
Ram has money.
Ram र हरिसँग पैसा छ।
Ram and Hari have money.
Money. मसँग एउटा झोला छ।
I have a bag.
Yeah, I have a bag. यसरी कुनै चिजसँग छ भन्दा हामीले subject plus have has plus other words, यसलाई भन्छ सब्जेक्ट।
Bag.
सब्जेक्ट भइहाल्यो, मेन भर्बको रूपमा have has, other वर्ड्सको ठाउँमा अदर वर्ड्स भयो। यसलाई भन्छौँ हामी 1 2 3 मोडलको सेन्टेन्स। अब हामी अफर्मेटिभ मात्रै बनाएर जानेर हुन्छ त? हुँदैन। बाँकी अर्को के छ? यानि Negative के हुन्छ होला यहाँ?
Negative.
Subject plus don't
Don't plus has have
plus
Does plus another words.
Plus other words है। नेगेटिभ बनाउँदा के गर्ने हामीले? Don't, doesn't.
Doesn't.
मसँग पैसा छैन।
I don't have money.
उसँग पैसा छैन।
He doesn't have money.
हो, यसरी भन्न पर्यो है त। र नम्बर 3 इन्ट्रोगेटिभको स्ट्रक्चर के होला? इन्ट्रोगेटिभमा के गर्ने? Do plus subject
Do, does, has a subject, has a plus
have plus other words. ल हजुरहरूले पनि लेख्नुहोस् है, हजुरहरूले पनि लेख्नुहोस्।
others.
अब हामीले यही किसिमले वाक्यहरू बनाउनु पर्छ। एकदम सूत्र हामीलाई एकदम लेख्नै पर्ने, सम्झिनै पर्ने। तिमीसँग पैसा छ?
Do you have money?
हो, do does plus subject plus have plus other words. तिमीसँग पैसा छ? उसँग पैसा छ?
Does he have money?
तपाईँसँग एउटा किताब छ?
Do you have a book?
Do you have a book? यसरी भनिन्छ। ल, thank you, thank you so much. ल कविता म्याम।
Thank you, sir.
ल नम्बर 4 इन्ट्रोगेटिभमा के गर्ने? ल गुड इभिनिङ।
Don't, doesn't plus.
सिधै डोन्ट गर्दा हुन्छ। Don't
Doesn't plus subject plus have plus other words.
plus Have plus other words. यदि डोन्ट नगरेर डु मात्रै गर्दा के गर्ने? नटलाई कहाँ राख्ने गरिन्छ?
Do, does plus subject plus not plus have plus other words.
त्यो पनि भन्न सकिन्छ। Do does plus subject plus have plus other words. जस्तो तपाईँसँग पैसा छैन।
Don't you have money?
Don't you have money? उसँग पैसा छैन।
Doesn't he have money?
तपाईँसँग बाइक छैन।
Don't you have a bike?
Don't you have a bike? उनीसँग स्कुटर छैन।
Doesn't she have a scooter?
Doesn't she have a scooter? उनीसँग स्कुटर छैन। यसरी हामीले भन्न सक्छौँ। तपाईँको साथीहरूसँग झोलाहरू छैनन्?
तपाईँको साथीहरू।
तपाईँको साथीहरू सब्जेक्ट भयो।
Doesn't have, doesn't friend, no.
तपाईँको साथीहरू भन्दा।
Does not my friend have a money, sir? के भन्नु sir?
Don't your friends have a
Have bags भन्ने।
Have bag?
Friends have bags. तपाईँसँग मोबाइल छैन?
Don't you have a mobile?
मसँग मोबाइल छ।
I have a mobile.
तपाईँसँग मोबाइल छैन?
Question. Don't
I don't have mobile.
Question भयो। I don't
Don't you have mobile?
पहिला बुझ्नुहोस्, सूत्र हेर्नुहोस्, सूत्र लेख्नुहोस् है विष्णु म्याम, सूत्र लेख्नुहोस्। जस्तो मसँग मोबाइल छ भन्दा I have a mobile affirmative हुन्छ। तपाईँसँग मोबाइल छैन भन्ने बित्तिकै यहाँ फोन नम्बरमा झर्नुपर्छ, don't you have a mobile भन्नुपर्छ है। जस्तो मेरो कालो कपाल छ।
मेरो
I have a black hair.
I have black hair.
I have black hair.
मेरो कालो कपाल छ। I have black hair होइन, मेरो कपाल कालो छ।
त्यो चाहिँ अलिक बुझेन।
हो यो सर, कन्फ्युज हुन्छ। I have hair.
मेरो कालो कपाल छ।
My hair is black.
I have a black hair अनि कपाल हो यो सरी।
हो। पहिले सुन्नुहोस्, मेरो कालो कपाल छ।
I have black hair.
मेरो कपाल कालो छ।
My hair have
My hair black. I have a
My hair is black. Subject plus
My hair is okay.
Subject plus is am are plus other words हुन्छ त्यो।
Okay sir, हो, त्यहाँ कन्फ्युज हुन्छ।
है? जस्तो मेरो कपाल कालो छ, my hair is black. मेरो कालो कपाल छ, मेरो कालो कपाल,
Black hair, okay.
Black hair.
Black hair.
मेरो कपाल कालो छैन।
My hair is black होइन सर? त्यो है।
I don't have black hair.
मसँग कालो कपाल छैन। I don't have black hair. ल अर्को, ल अन्त्यमा जाउँ। नम्बर 5मा के हो स्ट्रक्चर? यो हजुरहरूले लेख्नुहोस् है, यो लेख्नुहोस्। अहिले हामी यसलाई धेरै प्र्याक्टिस गर्दैनौँ किनभने हामीसँग टाइम छैन। हामी सिङ्गुलर र प्लुरल नाउनमा जाँदैछौँ। ल डब्लुएच क्वेसनमा के हुन्छ होला?
WH word plus
WH word plus
do does plus
Do does
plus
subject
verb one plus
other word.
Other word.
नआउन सक्छ। ल ल कविता म्याम, एउटा सर र एक सेट गरौँ। ल मसँग एउटा कलम छ।
I have a pen.
मसँग कलम छैन।
I don't have a pen.
मसँग कलम छ र?
Do I have a pen?
तिमीसँग कलम छैन र?
तिमीसँग sir. Don't you have a pen?
तिमीसँग के छ?
What does he have?
उसँग के छ? What does he have? रामसँग एउटा भाइ छ।
Ram has a brother.
रामको भाइ छैन। रामसँग भाइ छैन।
Ram doesn't have a brother.
रामसँग भाइ छ र?
Does Ram have brother?
रामसँग भाइ छैन।
Doesn't Ram have brother?
रामसँग को छ?
को भन्नाले who does he have? Ram have.
Who does Ram have? रामसँग को छ? ल thank you, thank you so much. ल यसरी नै बनाउन सक्छौँ।
Sir.
हिजोको अलिअलि छिटपुट एच have has had. ल यसमा ल इन्द्र राज शाही, ल हजुरले अनम्युट गर्नुहोस् sir. Indra sir.
हजुर sir, good evening sir.
Good evening sir. मेरो
खासै मैले पढाएको त छैन सर, म आज जोइन भयो।
होइन, हिजो जोइन हुनु भएन?
हिजो मैले बिदा मागेको थिएँ होइन।
ठिक छ, ल ल यहीबाटै बनाउनुहोस् सर। हिजो हामीले यो ह्याभ ह्याजको प्रयोग पढिसकेको हो यो। यदि हजुरको क्लास मिस छ भने भिडियो हेरेर मात्रै आउनु होला। मैले हेरेको छैन आज हो भन्ने हामीलाई छुट छैन है त। ल एउटा भन्नुहोस्, जस्तो तपाईँसँग पैसा छ भन्नुहोस् त ल, कसैलाई रामसँग पैसा छ भन्नुहोस् ल, रामसँग पैसा छ।
राम हेज मनी होइन, Ram have money.
Ram has money है। रामसँग पैसा छैन। रामसँग पैसा
Ram don't Ram have money.
Negative, negative. सब्जेक्टमा राम लगाउनुहोस्, रामसँग डजन्ट लाग्छ, अनि ह्याभ राख्नुहोस्, अदर वर्ड्समा मनी राख्नुहोस्। मसँग साथीहरू छन् भन्नुहोस् त ल, इङ्ग्लिसमा कसरी भन्ने? मसँग साथीहरू छन्। ल ल लगाउनु न, ह्याभ लाग्छ कि ह्याज लाग्छ? आईसँग सब्जेक्ट I भयो, I have friends भन्नु पर्यो होइन र? तिमीसँग के छ भन्दाखेरि इङ्ग्लिसमा कसरी सोध्ने? तिमीसँग पैसा छ, What do you have?
What do you have?
तिमीसँग के छ भन्दा what do you have है। कुनै सँग हुनु, साथमा हुनु भन्दाखेरि हामीले have has लगाउने हो। उसँग एउटा गाई छ भन्नुहोस् त ल, कसरी भन्ने? ल ल इन्द्र सर भनिहाल्नुहोस् न, ऊ भन्दाखेरि इङ्ग्लिसमा के भनिन्छ? He लगाउनुहोस्। हिसँग have हुन्छ कि ह्याज हुन्छ? ल प्रयास गर्नुहोस् न। He has a cow भन्नुहोस् है।
He has a cow. ल विष्णु म्याम, के हुन्छ उसँग एउटा गाई छ भन्दा? He
He has a cow.
उसँग गाई छैन भन्दा के भन्ने?
He doesn't have a
Have a cow. उसँग गाई छ र?
Does Does he have a cow?
He have a cow? उसँग गाई छैन र?
Doesn't he have a cow?
उसँग के छ?
What does he have?
He have? तिमीसँग पैसा छ।
You have a money.
You have Money. You have money. तिमीसँग पैसा छैन।
You don't have money.
अनि तिमीसँग पैसा छ र?
Do you have a money?
तिमीसँग पैसा छैन र?
Don't you have money?
तिमीसँग के छ?
What do you have?
हो, यसरी। ल रुबी लिम्बू, ल हजुरले अनम्युट गर्नुहोस् प्लिज। ल, सूत्र छँदैछ, सूत्रमा हेरेर बनाउनु त हो नि, हजुरहरू किन अप्ठ्यारो मान्नुपर्ने केही छैन। मजासँग अनम्युट गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस् है। ल रुबी लिम्बू, अब अहिले समय अब हजुरहरू व्यस्त हुनुहुन्छ भने त बेग्लै कुरा, नत्र अनम्युट गर्नुहोस् है। ल लक्ष्मी अधिकारी, ल हजुर आउनुहोस् ल प्लिज।
Yes, sir.
उनीसँग एउटा मोबाइल छ।
She has a mobile.
Good. उनीसँग मोबाइल छैन।
She doesn't have a mobile.
उनीसँग मोबाइल छ र?
Does she have a mobile?
उनीसँग मोबाइल छैन र?
Doesn't she have a mobile?
उनीसँग के छ?
What does she have?
What does she have?
She have.
अब अरू यस्तै वाक्य ल हजुरले एउटा बनाउनुहोस्, कसैसँग केही छ भनेर बनाउनुहोस् त ल। ल ल।
तिमीसँग रिता रितासँग।
रितासँग, जस्तो रितासँग एउटा भाइ छ भन्नुहोस् न ल, अथवा रिताको एउटा भाइ छ भन्नुहोस् त ल, कसरी भन्ने?
Rita has a brother.
रितासँग भाइ छैन।
Rita doesn't have a brother.
रिताको भाइ छ र?
Does Rita have a brother?
रिताको भाइ छैन र?
Doesn't Rita have a brother?
रितासँग को छ?
Who does Rita have?
रितासँग को छ? Who does Rita have? हो यसरी ल हजुरले पनि लगभग सक्नुहुन्छ। खै त रुबी लिम्बू हजुर देखिन आँट गर्नु भएन कि फुर्सद भएन? ल अरू साथीहरू आउनुहोस् नयाँ नयाँ। ल हेज ह्याडको प्रयोग गर्नुहोस् ल, हजुरहरूलाई पनि सिक्नु नै छ, हामी सबैले सिक्नु नै छ हेज ह्याडको प्रयोग। ल निरा खड्का हजुर आउनुहोस्, निरा खड्का। ल।
Yes, sir.
Are you okay?
Yes.
ल एउटा ह्याभबाट बनाउनुहोस् न हजुरले है, जस्तो have.
They have a pen.
They have, they भनेपछि तिनीहरू भनेपछि कलम एउटा मात्रै होला कि धेरै होला?
तिनीहरू भने धेरै। They have pen.
PENS pens. Good.
Pens.
They have pens. अरू के के हुन सक्छ तिनीहरूसँग? They have BAGS bag.
They have bags.
They have bag.
They have books.
They have books. ल ठिक छ, they have बुक्सबाटै बनाउनुहोस् न ल। तिनीहरूसँग किताबहरू छन्।
They have books.
Books. यही हो, सब्जेक्टमा दे लगाइदिने। सब्जेक्ट भनेको त I, we, you, he, she, it, they यस्तो वर्डहरू सब्जेक्ट हुन्छ। मेन वर्बमा have has लगाउनु त हो नि।
हजुर।
They have अनि अदर वर्ड्समा बुक्स भयो। ल तिनीहरूसँग किताबहरू छैनन्।
They don't have books.
तिनीहरूसँग किताबहरू छन् र?
Do they have books?
तिनीहरूसँग किताबहरू छैनन् र?
Don't they have books?
तिनीहरूसँग के छन्?
What do they have?
ल अब एउटा ह्याजबाट बनाउनुहोस् म्याम। जस्तो उसँग एउटा तौलिया छ, तौलियालाई टावेल भन्छ, TOWEL towel.
She has a towel.
उनीसँग, ठिक छ, सीबाटै बनाउनु भए पनि हुन्छ। She has a
He has a towel.
She has a towel. ल छैन भन्दा के भन्ने?
He doesn't have a towel.
Good. छ र भन्दा के भन्ने? उसँग तौलिया छ र?
Does he have a towel?
Does he have a towel? उसँग
Doesn't she have a towel?
Does he have a towel? उसँग के छ?
What does he have?
ल, म अब हजुरलाई केही क्वेसनहरू है। उसँग कालो, उसँग सेतो अथवा उसँग केही पैसा छ?
He have some money. A sorry, केही भन्नाले does he have some money?
Does he have any money? उसँग केही पैसा छ?
Any money.
Does he have
Does he have any money?
उसँग पैसा छैन।
Doesn't he have money?
उसँग पैसा छैन, negative.
A doesn't have money.
He doesn't have money.
ए हो, सब्जेक्ट अगाडि he doesn't have money.
Doesn't have money.
Money.
तिनीहरूसँग के छ?
What तिनीहरूसँग के छ? What they have.
5 number, WH word plus do does plus.
What do they have?
What do they have? तपाईँसँग के छ?
तपाईँसँग के छ? What do you have?
I have.
What do you have? तपाईँसँग के छ? तपाईँसँग पैसा छैन?
Doesn't ए तपाईँसँग भन्नाले they don't have money.
Don't you have money भन्ने हो।
Don't you have money?
4 number लाग्छ, 4 नम्बर।
हजुर।
रामसँग पैसा छैन?
Ram doesn't have money.
मिल्दैन। क्वेसन हो, क्वेसन। रामसँग पैसा छैन र?
A doesn't have Ram money. Doesn't Ram have money?
तिमीसँग मोबाइल छैन?
Doesn't you have mobile? You have a mobile?
Don't you have?
Don't ए तिमी भने चाहिँ don't.
Don't you have a mobile?
Mobile.
यस्तो हुन्छ है त। ल, अर्को अब सँग थियो भन्दा के गर्ने?
सँग थियो भन्दा have, has, had.
ऊ ह्याड लगाउने भन्दा
have.
सँग थियो भन्दा के गर्ने?
Have र ह्याज लगाउने।
Have ह्याड सँग छ।
ए थियो भन्दा had, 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 had.
Had लगाउने। जस्तो तिनीहरूसँग पैसा थियो।
They had money.
They had money. Structure के हुन्छ होला? Subject plus had plus other words.
Had other words.
Subject plus had plus other words. हामी अहिले 1 2 3 मोडलमै छौँ, जसमा हामीले ह्याज have ह्याडलाई मेन भर्बको रूपमा प्रयोग गर्छौँ र अर्थ के हुन्छ? ह्याज ह्याभको अर्थ, have ह्याजको अर्थ सँग छ, ह्याडको अर्थ सँग थियो। रामसँग केही पैसा, रामसँग पैसा थियो।
Ram had money.
Ram had money. पहिला थियो तर अहिले छैन।
Ram didn't have money.
जस्तो हामीले पहिला थियो भन्दा हामीले राम ह्याड मनी, रामसँग पैसा थियो। रामसँग पहिला थिएन पैसा, के भन्ने? Subject plus didn't
Didn't plus have
have plus के भन्ने?
Other words.
कोही थिएन। मसँग हिजो कोही थिएन भन्नुहोस् त ल, इङ्ग्लिसमा कसरी भन्ने?
Didn't
मसँग हिजो कोही थिएन।
मसँग हिजो कोही थिएन।
I didn't
I didn't have yesterday
anyone yesterday.
Anyone yesterday.
मसँग हिजो केही चिज थिएन।
I didn't have
anything yesterday.
Anything yesterday.
हो, यो सूत्र पनि लेख्नुहोस् है, हजुरहरूले लेख्नुहोस्। Subject plus main verb plus subject main verb other words लेख्नुहोस्। मेन भर्बको रूपमा have has had आउन सक्छ र योबाट वाक्य कसरी बन्छ यो सूत्रहरू लेख्नुहोस्। पहिला सूत्र थाहा हुनु पर्यो, अनि त्यसपछि हामीले सूत्र भनेको त यो त सेन्टेन्स भन्नाले वाक्यहरू जन्माउने मेसिन हो। यो मेसिन त हामीले सम्झिनु पर्यो। मसँग हिजो पैसा थिएन भन्दा के भन्ने? मसँग हिजो पैसा थिएन।
I didn't have money yesterday.
सीतासँग हिजो साथीहरू थिएनन्।
Sita doesn't have friend yesterday.
Didn't, didn't.
Didn't.
Sita didn't have friends.
Sita.
सीतासँग हिजो साथीहरू थिए।
Sita had friend yesterday.
friend हो, यसरी ह्याड भनेको सँग थियो, सँग थिएन भन्दा डिडन्ट have गर्ने है त, डिडन्ट प्लस।
हजुर।
ल अर्को, सीतासँग हिजो साथीहरू थिए।
Did Sita have yesterday friend yesterday?
Did Sita have friend yesterday? उसँग सुन थियो।
Did Sita have a gold?
उसँग थियो।
उसँग सुनको औँठी थियो।
Did he have a gold ring?
Good. Did you have a gold ring? तपाईँले हिजो ब्रेकफास्ट गर्नुभयो?
Did you have breakfast yesterday?
Good. तपाईँको डिनर भयो?
Did you have dinner?
Good. Did you have dinner? यस्तो हुन्छ। अर्को नेगेटिभ इन्ट्रोगेटिभमा के गर्ने? Didn't plus subject plus have plus other words. तपाईँसँग हिजो पैसा थिएन। ल यो पनि लेख्नुहोस् है।
Didn't have money yesterday.
Didn't you, सब्जेक्टमा you.
You have didn't you have money yesterday?
रामसँग सीता थिएनन् हिजो।
Didn't Ram have Sita yesterday?
Yesterday. Didn't Ram have Sita yesterday? यस्तो हुन्छ। नेक्स्ट अब WH question, WH word plus WH word plus did plus subject plus have plus other words. ल अहिले हामीले यति सूत्रहरू ह्याज have ह्याडको, ह्याज have have has ह्याडलाई मेन भर्बको रूपमा प्रयोग गर्दाखेरि अघि have ह्याजको पाँचवटा सेट सूत्र, यो मन्त्र नै हो कि यो सेन्टेन्स बनाउने मन्त्र भन्छ नि, मन्त्र हो कि मन्त्र। Have ह्याजबाट बनायौँ हामीले ह्याडको, ह्याडलाई मेन भर्बको रूपमा प्रयोग गर्दाखेरि यो पाँच प्रकारको सूत्र लागू हुन्छ। सूत्र त हामीले सम्झिनै पर्यो।
हजुर सर, सबभन्दा सेन्टेन्स बनाउन चाहिएको छ।
हो, यही हो, हामीले सेन्टेन्स बनाउन सिक्नु छ भने पहिला यो सूत्र एकदम हजुर हामीले ख्याल गर्नु जरुरी छ है सिन्ट्याक्समा। है इजेमारको पनि म सूत्र लेखिदिउँला, Subject plus is am are plus other वर्ड्सको पनि छ सूत्र, is not am not isn't am not aren't गर्ने हो, त्यहाँ पनि सूत्र छ, सबैमा सूत्र छ। भर्ब 1 भर्ब 2 भर्ब 5 को पनि सूत्र छ, have has ह्याडको पनि सूत्र छ। अब यहाँ have to has to र ह्याड टु भन्ने पनि छ, त्यसलाई पनि छलफल गरौँ। ल thank you, thank you so much, हजुरलाई धेरै धेरै धन्यवाद। ल अब लास्ट प्र्याक्टिसको लागि एकजना आउनुहोस् ल प्लिज, को आउनुहुन्छ ल? निसु मगर, पार्वती थापा आउनुहोस् त ल प्लिज। प्र्याक्टिस ल किन गाह्रो, प्र्याक्टिस गर्न केही गाह्रो छैन।
Yes, sir.
ल पार्वती म्याम welcome है। पार्वती म्याम, मसँग नयाँ कपडाहरू थिए भन्नुहोस् त।
I had new clothes.
New clothes.
New clothes. मसँग फलफुलहरू थियो।
I had
I had fruits है।
Fruits.
मसँग फलफुलहरू थिएनन्।
I didn't have
Didn't have
Have I didn't
fruits.
fruits.
पालो पालो गरौँ है त, एक्चुली पार्वती पछि निसु म्यामको पालो है त।
I didn't.
है ल ल ओके ल, अहिले पार्वती म्यामले भन्नुहोस्, मसँग फलफुलहरू थिएनन्।
I didn't have fruits, sir.
तपाईँसँग हिजो के थियो?
तपाईँसँग हिजो के थियो? What did you have
Yesterday?
हुन्छ कि?
What did you have yesterday? ठिक छ। तपाईँसँग हिजो पैसा थिएन? तपाईँसँग हिजो पैसा थिएन?
तपाईँसँग हिजो पैसा थिएन भने नेगेटिभ होइन sir? Interrogative. Did you have money?
4 number, 4 number.
हजुर। Did you have?
Didn't you have?
हजुर।
Didn't you have money?
Didn't You have money?
Didn't you have money yesterday? तिनीहरूसँग हिजो तिनीहरूसँग हिजो के थियो?
Money yesterday. तिनीहरूसँग हिजो के थियो? What did तिनीहरूसँग होइन sir?
हजुर।
What did they have
Yesterday. What did they have yesterday?
Yesterday? अच्छा।
मसँग नयाँ आइडिया थियो। मसँग एउटा नयाँ विचार।
मसँग I had new idea.
I had a new idea. मसँग नयाँ आइडिया
I have new idea.
उसँग राम्रा सोचाइहरू थिए।
उसँग he had Good idea.
Yes. Good He had good He had good thoughts.
अच्छा। Idea, thoughts.
तिमीसँग एउटा नयाँ योजना थियो।
You had तिमीसँग एउटा नयाँ योजना। You had a new Plan.
plan. हामीसँग एउटा नयाँ योजना थियो।
We had a plan.
New plan. यसरी Had mean सँग थियो।
Plan.
हामीसँग एउटा नयाँ योजना थियो। We had a new plan. हामीसँग नयाँ योजनाहरू थिए।
हामीसँग एउटा नयाँ योजना के हजुर?
एउटा नयाँ हामीसँग नयाँ योजनाहरू थिए।
We had
New We had new Plan.
new plan. Plans.
हामीसँग नयाँ योजनाहरू थिएनन्।
We didn't have new plans.
हामीसँग नयाँ योजनाहरू थिए त?
Did we have new plans?
हामीसँग नयाँ योजनाहरू थिएनन् र?
Didn't we have new plans?
हामीसँग के थिए?
What did we have?
Yeah, what did we have? मेरो भाइसँग एउटा झोला थियो।
मेरो भाइसँग एउटा my brothers had a bag.
Had a new bag. मेरो भाइसँग एउटा नयाँ झोला थियो भन्दा my brother had a new bag.
New.
मेरो भाइसँग के थियो?
What did my brothers have?
Brother have यो हुन्छ 5 नम्बर। मेरो भाइसँग नयाँ झोला थिएन र?
Didn't my brothers have
Have a new bag?
New bag?
Thank you ma'am, thank you. ल है त, यसरी हामीले have, ह्याज, ह्याडको यो सूत्रहरू लेख्यौँ आज सिन्ट्याक्स अन्तर्गत। यो भयो है त। ल, अब हामी नाउनलाई कसरी सिङ्गुलरबाट प्लुरल बनाइन्छ होला? हजुरले नोट, नाउनको नोट बनाइसक्नुभयो? के छ, नोट साइड रहनु भएको छ?
बनाउँछ, बनाउन।
ल, फर्स्टमा के होला? पहिलो रुल नाउन नम्बर है। नाउन NUMBER, number भनेको के होला? वचन। Noun number means what? वचन। वचन कति प्रकारको छ? नम्बर
दुई प्रकार।
दुई प्रकारको।
वचन दुई प्रकारको छ।
Type.
There are two types of number है। There are two types of number. What are they? तिनीहरू के के हो त भन्दा नम्बर दुई प्रकारको, एउटा सिङ्गुलर,
प्लुरल।
अर्को प्लुरल। यसलाई हामीले सिङ्गुलर नम्बर एक वचन भन्छ होइन, सिङ्गुलर नम्बर भन्छौँ अथवा सिङ्गुलर नाउन भने पनि हुन्छ। सिङ्गुलर नम्बर र अर्को प्लुरल नम्बर है, सिङ्गुलर नम्बर, प्लुरल नम्बर। यसरी नाउन भनेको नाम भइहाल्यो, नम्बर मिन्स वचन। सिङ्गुलर नम्बर भनेको के भनिन्छ यसलाई? एक वचन।
एक वचन।
एक वचन।
बहुवचन।
बहुवचन।
बहुवचन भन्छौँ अथवा यसलाई नाउन सिङ्गुलर प्लुरल मात्रै भन्न सक्छौँ हामीले, singular noun or plural noun भन्न सक्छौँ। ल है त, यसरी there are two kinds of number in English. Number दुई प्रकारको छ। नम्बर कति प्रकारको रहेछ? There are two types of number in English, singular number and plural number है त।
Types of
र यसलाई टिप्नुहोस्। अब यो फरक के छ त? हामीले सिङ्गुलरबाट प्लुरल कसरी बनाउने नाउनलाई? ल प्लिज, नाउनलाई, सिङ्गुलर नाउनलाई प्लुरल बनाउने तरिका के के हुन सक्छ ल? What is the first rule? नाउनको अन्त्यमा सामान्यतया एस थपेर प्लुरल बनाइन्छ है। नाउनलाई के गरिन्छ? सामान्यतया नाउनको पछाडि एस थपेर प्लुरल बनाइन्छ। जस्तै फर इक्जाम्पल सिएटी CAT,
Boy, boys.
Boy,
बिओवाई बोयको बिओवाइएस boy
boy,
Boys.
है। नाउनको अन्त्यमा सामान्यतया नाउनको अन्त्यमा एस थपेर प्लुरल बनाइन्छ। बुकको बुक्स हुन्छ।
Book.
books,
बिओके बुकबाट हामीले बिओओकेएस बुक। ल पहिलो के होला ल? What is the first one? Singular number भनेको के रहेछ? नम्बर दुई प्रकारका छन्, वचन दुई प्रकारका छन्। के के रहेछ? सिङ्गुलर नम्बर भनेको
singer,
Singular and plural.
एक वचन, एक मात्र व्यक्ति, वस्तु, जनावर वा ठाउँलाई जनाउँछ। नाम भनेको चारवटा व्यक्ति, वस्तु, जनावर वा ठाउँ भन्ने बुझिन्छ। यदि एउटा मात्रै बुझियो भने यो सिङ्गुलर नम्बर हुन्छ। जस्तो बिओओके बुक, बिओवाई बोय केटो, एमएन म्यान मानिस, ARL girl केटी, सिओडब्लु cow गाई, एमओयुएससी माउस मुसो, पिआरएसओएन पर्सन व्यक्ति।
Boy, man, C O व्यक्ति,
अब प्लुरल नम्बर भनेको के रहेछ? बहुवचन भनेको दुई वा दुईभन्दा बढी व्यक्ति, वस्तु, जनावर वा ठाउँलाई जनाउँछ। जस्तो अब यही बुकलाई हामीले books भन्छौँ।
books, boys, girls,
बिओवाई बोयलाई बिओवाइएस बोयज, एमएन म्यानको प्लुरल एमइएन मेन, जिआरएल गर्लको जिआरएलएस girls, COW cow COWS cows, MOUSE माउसको के हुन्छ?
girls, M I C
MIC mice मुसाहरू, पर्सन व्यक्ति, पिपुल व्यक्तिहरू, पिपल, पर्सनको people हुन्छ, होइन र?
L, yes,
यो हो। अब हामीले यिनीहरूसँग वाक्य बुक र बुक्समा के फरक छ त? ल, बुकबाट सेन्टेन्स बनाउँदा के हुन्छ, बुक्सबाट सेन्टेन्स बनाउँदा के हुन्छ होला? यो सिङ्गुलर र प्लुरल यही फरक छ। जस्तो हेर्नुहोस् है, अब हामीले सामान्यतया नाउनलाई हामीले दुई प्रकारमा नम्बरको आधारमा नाउनलाई सिङ्गुलर नम्बर र प्लुरल नम्बर गरेर दुई भागमा बाँड्दो रहेछौँ। हेर्नुहोस् है, अर्थात् according to the number there are two types of nouns, singular र अर्को के हो? What is next?
plural,
PLURAL plural.
Plural.
For example some words, केही शब्दहरू है त। जस्तो बिओओके बुक भनेको के भयो? सिङ्गुलर। यसको प्लुरल के हुँदो रहेछ? बिओओकेएस बुक।
books,
अनि अर्को के थियो? बिओवाई,
boy,
बिओवाई बोय सिङ्गुलर, केटो, केटाहरू भन्दा बिओवाइएस,
boys,
ठिक छ। एमएन म्यानको के हुन्छ होला प्लुरल?
men,
M-E-N men.
MEN main हुन्छ।
M,
अरू जिआरएल गर्लको
Girls.
G I R L, girls,
girls, ठिक छ। सिओडब्लु काउको के हुन्छ होला?
Cows.
cows,
cows, cow भनेको गाई, काउज गाईहरू। एमओयुएससी माउसको के हुन्छ होला? माउस भनेको मुसो,
M I C
mice हुन्छ, MIC.
M-I-C-E, mice.
MIC mice हुन्छ।
M I
पर्सनको के हुन्छ होला?
P E
People.
person भनेको व्यक्ति, भनेको मानिसहरू अथवा व्यक्तिहरू, यसरी हुन्छ।
U P L D,
साथसाथै अब हामीले वाक्य बनाउनु पर्यो। वाक्य पनि सिङ्गुलर र प्लुरल हुन्छ होला नि त अब, हैन? ल अब तिनै वर्डहरूलाई हामीले सिङ्गुलर र प्लुरल सेन्टेन्समा लिनु पर्यो। ल भन्नुहोस् ल, जस्तो यो किताब हो भन्दा कसरी बनाउने? बुकबाट सेन्टेन्स बनाउँदा प्लिज, बुक र बुक्समा के फरक छ?
This
This is a book.
This is a book.
हो, this is a book भन्नुपर्छ है। बुकमा के गर्यो? बुक एक्लै आउँदो रहन्छ, this is book मात्रै भन्नु हुँदो रहन्छ। We shouldn't say this is book मात्रै भन्नु हुँदैन। यो किताब हो, त्यहाँ एउटा लागोस् नलागोस्।
These are books.
This is a book. Negative के हुन्छ this is a बुकको? यो किताब होइन भन्दा के भन्ने?
This is not a book.
This is not a book.
Interrogative के हुन्छ? यो किताब हो र भन्दा?
Is this a book?
Is this a book?
This a book.
यो किताब होइन र?
Isn't this a book?
Isn't this
Isn't this a book? यो के हो? What is this?
What is this?
हो, यो वाक्यबाट हामीले पाँच प्रकारको वाक्य बनाउन जान्नु पर्यो। This is a बुकलाई मात्रै हामीले यो त affirmative, this is affirmative, and we should be able to change this sentence into five forms: affirmative to negative, interrogative, negative interrogative and WH question है। ल, this is a book. अब अघि हामीले यहाँ हेर्नुहोस् है, यहाँनिर हामीले के छुट्याइरहेको छौँ? वर्ड मात्रै छ, Singular र प्लुरल वर्ड्स भयो।
Singular, plural.
अब यता के छ? यो त वर्ड्स भयो है, वर्ड। अब यो के भयो? के भयो? Sentences, SENTENCS, sentences. Word मात्रै जानेर, सिङ्गुलर प्लुरल वर्ड मात्रै जानेर पुग्छ त? पुग्दैन।
पुग्दैन।
सेन्टेन्स हाम्रो त लक्ष्य सेन्टेन्स, हाम्रो लक्ष्य sentence, sentence affirmative, negative, interrogative. अझै सिन्ट्याक्स अन्तर्गत भनौँ न, सिन्ट्याक्स भनेर हामी जुन पढ्दै आइरहेका छौँ, हो, सिन्ट्याक्स लेभलमा जानु पर्यो। सिन्ट्याक्स लेभलमा जाँदा बुकबाट जसरी लाग्यो a book, this is a book. अब प्लुरलमा जाँदा के हुन्छ होला बुक्सबाट बनाउँदा?
These are books.
These are books.
These are books.
अब यहाँ यो अ बुक भयो, बुक एक्लै प्रयोग भएन, अ भयो भने यो अ बुक यहाँ जाँदा बुक्स पनि भयो। त्यति हुँदाखेरि यो अ बुक बुक्स मात्रै भएन, दिस दिजमा गयो, इज आरमा गयो, ठिक छ, इज आरमा गयो है। त्यसरी अर्को जस्तो हामीले त्यो एउटा किताब हो भन्नु पर्यो। ल ल ल, त्यो एउटा किताब हो, this is a book मात्रै नभइकन यदि किताब नजिक छ भने
That is a book.
That is a book भन्नु पर्यो। सिङ्गुलरमा अ बुक भयो। अरू के हुनसक्छ? किताब ल, अब बुक्सबाट बनाउनु पर्यो भने those are
Those are books. Those are books.
Those are books.
Are books भन्नुपर्छ। द्याटलाई हामीले के गर्नु पर्दो रहेछ? टिएचओएसई भन्नु पर्यो।
Those.
दिसलाई के गर्नु पर्दो रहेछ?
These.
त्यस कारणले एउटा only noun is not changed, only noun is not changed, but other words are also changed.
These.
अरू वर्डहरू पनि चेन्ज हुन्छ, नाउन मात्रै चेन्ज हुँदैन कि अरू वर्डहरू पनि चेन्ज हुन्छ। जस्तो अब बोयबाटै भनौँ न ल, ऊ एउटा केटो हो भन्नु पर्यो। ऊ एउटा केटो हो भन्दाखेरि के भन्ने ल? ल निसु मगर हजुरले भन्नु सक्नुहुन्छ। ल ल, अरू नयाँ साथीहरू अलि एक्टिभ हुनुहोस् है।
He is a boy.
ऊ एउटा केटो हो भन्दा हामीले बिओवाई बोय र बोइजबाट बनाउनु ल। यदि बोयबाट मात्रै सेन्टेन्स बनाउनु पर्यो भने अ लाग्छ। He is a boy है, he is a good boy यसो भन्न सकियो।
Boy.
अर्थात् बिओवाई बोय भनेको केटो, केटाहरू भन्दा के भन्ने? बिओवाइएस बोयज। कसरी भन्ने? They are
They are boys.
They are boys, they are boys. यसरी हामीले they are boys भयो। त्यसै गरी अरू हुनसक्छ, जस्तो एउटा केटोले मलाई सहयोग गर्छ भन्दा के भन्ने? ल बोयबाटै भनौँ न फेरि। ल अ बोय, यो अ बोय अब्जेक्ट मात्रै होइन, यो सब्जेक्टमा पनि आउन सक्छ। जस्तो for example a boy
Help me.
Helps, help होइन, अ बोय हेल्प्स। हामीले भर्ब फाइभको प्रयोग पढेको छौँ नि, भर्ब फाइभ र भर्ब वान। के हुन्छ यसको negative? A boy doesn't help.
Me.
ल यसको प्लुरल के हुन्छ? ल अ बोय यहाँ छ हो, प्लुरलमा जाँदा के भइहाल्छ?
Boys
अब के हुन्छ होला?
Help me.
Boys help Me.
Help me.
Boys help me. यहाँ हेल्प्स हुँदैन, भर्ब वान लाग्छ। यदि नाउन प्लुरल छ भने भर्ब फाइभ, नाउन यदि प्लुरल छ भने, नाउन सिङ्गुलर छ भने भर्ब फाइभ, नाउन प्लुरल छ भने भर्ब वान लाग्छ। ल, नेगेटिभ के हुन्छ? केटोले मलाई सहयोग गर्दैन। A boy doesn't help me.
Doesn't me.
केटाहरूले मलाई सहयोग गर्दैनन्। Boys
Boy don't help me.
Don't help me.
है। जस्तो एकजना मानिस यहाँ आउनुभएको छ, कसरी भन्ने? अब म्यानबाट भनौँ ल, म्यान र मेनबाट। एकजना मानिस यहाँ आउनुभएको छ। A man
A man
Has
A man come here.
is has come here.
He has come here.
Come here. एकजना मानिस यहाँ आउनुभएको छ। A man has come here भन्ने। हेर्नुहोस् है, फरक। एकजना मानिस यहाँ आउनुभएको छ भन्दा अ म्यानसँग के लाग्दो रहेछ? ह्याज लाग्दो रहेछ। A man has come here. कुनै काम भएको छ। जस्तो a man has a bag, एकजना मानिससँग झोला छ। अब अ म्यानको प्लुरल के हुँदो रहेछ? एमइएन मेन।
Men.
Main भएपछि के हुन्छ? ह्याज हुन्छ त?
Have.
Men have come here.
Come here.
मानिसहरू यहाँ आउनुभएको छ। यसरी प्लुरल नाउन हुने बित्तिकै भर्बमा पनि यसको प्रभाव पर्दो रहेछ। सिङ्गुलर नाउनसँग ह्याजको प्रयोग गर्नु पर्दो रहेछ, प्लुरल नाउनसँग ह्याभको प्रयोग। सिङ्गुलर नाउनसँग भर्ब फाइभ, प्लुरल नाउनसँग भर्ब वान। सिङ्गुलर नाउनसँग, जस्तो सिङ्गुलर नाउन छ, अब्जेक्टमा पनि इज लाग्यो, अब्जेक्टमा पनि प्लुरल नाउन छ भने आर लाग्यो, होइन र? यस्तो हुन्छ। यसरी हामीले a man has come here, men have come here, मानिसहरू यहाँ आएका छन्। ल, एकजना मानिस त्यहाँ जानुहुन्न भन्दा के हुन्छ? A man
A man
does not
Doesn't
does not go there.
Go there. हुन्छ नि? यसरी अ म्यानसँग डज लाग्यो। A man does not go there, एकजना मानिस त्यहाँ जाँदैन। मानिसहरू त्यहाँ जाँदैनन् भन्दा के भन्ने?
Men don't go there.
Men do not go there.
Do not go there. Do not go there.
के हुँदो रहेछ? प्लुरल नाउनसँग डु लाग्दो रहेछ, सिङ्गुलर नाउनसँग अ लाग्दो रहेछ, अ म्यान, र योसँग डज हुँदो रहेछ। A man does not go there, एकजना मानिस त्यहाँ जाँदैन। Men do not go there भनेको मानिसहरू त्यहाँ जाँदैनन्। यसरी not only noun but other words are also change. अब उसो भए
Sir, यो do not हुन्छ कि डोन्ट मिल्छ मिल्छ कि मिल्दैन सर?
मिल्यो, डन्ट गर्न मिल्यो, डन्ट, डजन्ट त्यस्तो त गर्न मिल्यो, मजासँग मिल्यो, त्यो गर्न मिल्यो है त। ल, ओके, do नटलाई don't गर्न मिल्यो है त। ल, नेक्स्ट, मेन do not. अहिले हामी आउँछौँ सिङ्गुलर नाउनसँग कुन भर्ब प्रयोग गर्ने, प्लुरल नाउनसँग कुन भर्ब प्रयोग गर्ने। एउटा छोटो सूत्र छ, अहिले हामीले प्र्याक्टिस मात्रै गरेको। ल, अर्को अब नेक्स्ट अरू के हुनसक्छ? जस्तो एउटा केटीको, ऊ माथि गर्लमा जाउँ न, एउटा केटीको लामो कपाल छ भन्दा के भन्ने?
A girl is a long hair.
A girl has long hair.
Girl, girl मात्र भन्ने कि गर्ल मात्र भन्ने कि गर्ल्स भन्ने, अ गर्ल भन्ने?
A, A girl has a long hair.
A girl.
या, एउटा केटीको लामो कपाल छ भन्दा अघि हामीले
A girl has long hair.
अघि आएको थियो नि ह्याज, त्यही हो। A girl has
Has long hair.
long
Hair.
Long hair.
Long hair. यसको नेगेटिभ के होला?
Girls doesn't have
A girl, a girl doesn't
doesn't have long hair.
Doesn't have a long, long hair.
Doesn't have A girl doesn't have long hair.
है, ह्याजलाई डजन्ट have गर्नुपर्छ। A girl doesn't have
Long hair.
Long hair. केटीको लामो कपाल छैन।
छैन।
ल, अब गर्ल्सबाट बनाउँदा के हुन्छ होला?
Girls have
अब गर्ल्ससँग त ह्याज भयो है। अब हामीले Girls
Have.
Girls have
girls
Girls have
long hair.
Girls have Long hair.
Long hair. यसरी गर्ल्स हुने बित्तिकै हामीले ह्याभको प्रयोग गर्नु पर्यो।
Have long.
त्यस कारण हामीले सिङ्गुलर र प्लुरल नाउन पढ्नु परेको हो। के फरक छ त? अ गर्ल मात्रै, अ गर्लबाट गर्ल्स बनाउन जानेर मात्रै भएन, गर्लको प्लुरल गर्ल्स बनाउन जानेर मात्रै भएन, हामीले सेन्टेन्स पनि बनाउन जान्नु पर्यो। मतलब सिङ्गुलर नाउनसँग के लाग्दो रहेछ? ह्याज लाग्दो।
Has.
Has.
Plural नाउनसँग के लाग्दो रहेछ त? ह्याभ लाग्दो।
Have.
ठिक छ?
ठिक छ सर।
अर्को ल, एउटा गाईले घाँस खाइरहेको छ।
A cow is eating eating grass.
Cow has Sir, a cow is Eating grass.
Cow is eating grass. A काउसँग singular नाउनसँग is लाग्दो रहेछ। A boy is eating rice. A girl is eating rice. अब काउज बनायो भने के हुन्छ? Cows
Cows are eating rice.
Are eating grass.
Eating
Grass.
Grass. Cows are eating grass. Plural नाउनसँग are लाग्दो रहेछ। A cow is eating grass. Cows are eating grass. हामीले is am आरको प्रयोग पनि अलिअलि पढेकै छौँ। अर्को यो काउ र काउज पनि भयो हो, ठिक छ। ल, माउस माइसबाट बनाऊ। ल, मुसो छिटो दौड्छ। एउटा मुसो छिटो दौड्छ। A mouse
A mouse Runs fast.
A mouse runs fast.
हेर्नुहोस् है, भर्ब फाइभको प्रयोग भयो। अब त्यहाँ के हुन्छ होला? के हुन्छ होला?
Mice run fast.
Mice run fast.
Run
Run fast.
Fast. यी अ माउससँग भर्ब फाइभ, माइससँग भर्ब वान। बुझ्नुभयो? यता भर्ब फाइभ हुँदो रहेछ, उता
Verb one.
Verb one.
Mouse र माइसमा यो फरक छ। अरू?
People, person.
अरू a person has come, people have come. के हुँदो रहेछ? सिङ्गुलर नाउनसँग ह्याज,
Personसँग has, Peopleसँग have.
have. ल, अब हामीले सुरुमा के बुझौँ? ल, कतिवटा छ यो? पाँचवटा छ। सिङ्गुलर सेन्टेन्समा जाँदाखेरि सिङ्गुलर नाउनबाट बनाउँदाखेरि भर्ब प्रयोग हुन्छ। सिङ्गुलर नाउनसँग इज हुन्छ। ल, यसलाई है, यसलाई लेख्नुहोस्, यहाँ आर हुन्छ।
Is, are.
ल, सेन्टेन्समा जाँदाखेरि यो हुन्छ। सिङ्गुलर नाउनसँग इजको प्रयोग हुन्छ, प्लुरल नाउनसँग आरको प्रयोग हुन्छ। जस्तै example,
Sita is a girl. A girl.
त बत्ती बाल त।
A girl is coming, girls are coming.
Girls are beautiful. Girls are
Singular नाउनसँग is, जस्तो she is a girl भन्नुहोस्, she is a girl अथवा Rita is a girl, she is a girl. A girl हुँदाखेरि यहाँ इज लाग्यो। अरू यहाँ के हुन्छ? They are, they are
girls.
Students.
यदि यहाँ गर्ल्स हुँदा इजसँग अ गर्ल, are हुँदा जिआइआरएलएस गर्ल्स।
Girls.
ल, नम्बर टूमा अर्को के होला? वाज,
Was
Was, were.
वर हुन्छ। ल, बनाउनुहोस् ल सिङ्गुलर म्यान। एउटा मानिस खुसी थियो।
A man was Happy.
Happy.
Is भनेको छ, वाज भने थियो है। त्यसरी अर्को यहाँ के हुन्छ होला?
A man were happy.
Happy.
Men were happy. ठिक छ?
Yes, sir.
Singular नाउनसँग is, plural नाउनसँग are. अब यसलाई हामीले अ गर्ल is coming भन्दा राम्रो होला, सब्जेक्टमै राख्दा पनि हुन्छ। अ गर्ल is coming, अरू यहाँ के हुन्छ? Girls are coming.
Girls are coming.
Girls are coming.
Girls are coming.
Coming.
त्यस्तो हुन्छ। A girl is coming, girls are coming. A man was happy, men were happy. Number 3,
Has.
Has.
Have.
यता के हुन्छ?
Have.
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 बनाउनुहोस् ल। केटाको एउटा a boy has
A boy has
a bag.
A bag.
A boy has a bag. अरू यता के हुन्छ होला?
Boys have Boys have bags.
Boys have
Bags.
Bags.
Singular नाउनसँग is, plural नाउनसँग are, singular नाउनसँग was, plural नाउनसँग वर है। जस्तो a man was happy, men were happy. अरू फोर नम्बर के हो?
Verb 5 singular सँग, verb 1 plural सँग।
Verb 5 र verb 1 हुन्छ सर, होइन?
यहाँ verb 5, यहाँ चाहिँ Verb 1।
Verb 1. Verb 1.
Girl र गर्ल्सबाट बनाउनुहोस् ल।
A girls eats
एउटा केटी यहाँ आउँछ।
A girls eats rice.
A girl comes here.
Comes
एउटा केटी यहाँ आउँछ।
Girls come here.
अब यहाँ हामीले girls
Come here.
Here. Negative के हुन्छ? How can we make negative?
Girls does not come here.
कहाँ हुन्छ डजन्ट? यहाँ अगाडि कि पछाडि? A girl
के भन्छ?
A girl don't come here.
A girls does not come here.
A girl doesn't come here. Girls don't
Girls does not don't come here.
The last है त ल।
तिनीहरू भयो नि हो सर।
र यो लेख्नु भयो नि, यो वर्ड्स लेख्नु, सेन्टेन्सेस। यो लेख्न पर्दैन, आउँछ।
आउँछ सर यो।
लेख्नु परेन।
अलिकति दिमाग लगाउनु पर्यो त्यो।
यही कुरा सोद्धाखेरि अर्कोचोटि फेरि गरी भन्नु पर्यो भने
बिर्सिन्छ, प्र्याक्टिसै छैन नि सर, हजुरसँग मात्रै छ धेरै।
यहाँ चाहिँ डु हुन्छ।
Do.
A cow
A cow does not eat
does not eat meat. Does भयो हो। के हुन्छ अ काउको plural? Cows.
Cows don't eat Meat.
Cows Meat.
गाईहरूले मासु खान्न।
खाँदैन।
यसरी हामीले सिङ्गुलर
होइन सर, क काउ र काउस छ नि त, अब यो त्यो उ जस्तो लाग्ने कि त्यो एउटा दे भयो नि त काउस भन्ने बित्तिकै त त्यो एउटा याद नहुने रहेछ अलिकति।
एकदम ल, यो हामीले थाहा पाउनै पर्ने कुराहरू छ। ल, सुरुमा सिङ्गुलर नाउनसँग is, plural नाउनसँग are, singular नाउनसँग was, plural नाउनसँग वर, singular नाउनसँग ह्याज, प्लुरल नाउनसँग have, singular नाउनसँग भर्ब 5, प्लुरल नाउनसँग भर्ब 1, सिङ्गुलर नाउनसँग डज, प्लुरल नाउनसँग do है। यति हामीले बुझ्यौँ भने पनि सेन्टेन्स बनाउनलाई धेरै सपोर्ट हुन्छ। केही कुरा यहाँ छ, के यहाँनिर भनेको छ, सिङ्गुलर नाउनसँग सिङ्गुलर भर्ब लाग्छ, is, was, has, does, verb 5। Plural नाउनसँग plural verb लाग्छ, के के लाग्दो रहेछ? Are, were, have, do.
Are, were, have, do र verb 1.
मसँग एउटा किताब छ भन्दा के भन्ने?
I have a book.
I have a book.
I have a book. मेरा किताबहरू कहाँ छन्?
Where are my books?
Where
Where are my मेरो किताब कहाँ छ?
my books? My book.
Where is my book?
Where is my book?
Book singular भयो है। हेर्नुहोस्, त्यहाँ एउटा केटो छ।
There is a boy.
There are a boy.
There is a boy.
There is a boy.
त्यहाँ एउटा केटो छ भन्नुहोस्।
There is a boy.
ल ल, उमेश सर, उमेश श्रेष्ठ, ल हजुरले अनम्युट गर्नु होला प्लिज। सुशीला म्याम, सुनिता गुरुङ, ल ल, सुमन वाइबा, शारदा दाहाल, रुबी लिम्बू, को को खाली हुनुहुन्छ ल प्लिज।
Yes, sir.
ल।
नमस्ते।
ल नमस्ते। ल ओके, ल हजुरले भन्नुहोस् है। नेक्स्ट, त्यहाँ केटाहरू छन् भन्दा के भन्ने? ल सुशीला हजुरले भन्नु होला, त्यहाँ केटाहरू छन्।
There is a book.
त्यहाँ केटाहरू छन्, केटाहरू।
केटाहरू। There are a boys.
A नलगाउने, there are boys मात्र भन्ने है त।
There are boys.
त्यहाँ केटाहरू छन् र?
Are there boys?
Good. Are there boys? त्यहाँ को छन्?
हजुर। त्यहाँ को छन्? Who is there? Who is there?
Who are there? Who are त्यहाँ को छन् भन्दा who are there, त्यहाँ को छ भन्दा who is there.
Who are there? हजुर।
त्यहाँ धेरै केटाहरू छन्।
There are many boys.
There are many boys. त्यहाँ थोरै केही मानिसहरू छन्।
त्यहाँ थोरै there are few mens.
उहाँ एउटा असल मानिस हुनुहुन्छ।
उहाँ, he, उहाँ भने सिङ्गल भयो नि त।
He
He is good man person.
Plus.
He is good man.
उहाँ एउटा इमान्दार मानिस हो।
He is in नै honest man.
उनी एउटा चलाख केटी हुन्।
She is clever girl.
Clever girl. केटीहरू स्कुल गइरहेका छन्।
Girls is going school.
Going to school. त्यहाँ एउटा गाई छ।
Girls are, oh sorry, okay, there हो, there is one cow. No, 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 it लाग्छ होइन काउमा त?
There is a cow.
There is a cow.
त्यहाँ गाईहरू छन्।
There are cows.
There are cows. त्यहाँ गाईहरू छैनन्।
त्यहाँ गाईहरू छैन।
Aren't there?
A, aren't there cows?
त्यहाँ गाईहरू छैनन् भन्दा aren't there cows हुन्छ।
Aren't there cows?
यसरी यी वाक्यहरू छ। यसलाई अब सिङ्गुलर नाउनलाई प्लुरल बनाउने तरिकाहरू जस्तो यहाँ दिइएको छ, सामान्यतया नाउनको अन्त्यमा एस थपेर प्लुरल बनाइन्छ हो। ल, thank you ma'am, Sushila ma'am, thank you. ल उमेश सर, प्लिज हजुरले भन्नु होला के भनेको छ, प्लिज you can read. ल नेक्स्ट, अघि आउँदै हुनुहुन्थ्यो नि, कता हुनुहुन्छ? ल लक्ष्मी अधिकारी।
सर।
शारदा म्याम, हजुरकोबाट फेरि कताबाट डिस्टर्ब आयो। ल लक्ष्मी म्याम।
हजुर सर, सिङ्गुलर नाउनलाई प्लुरल बनाउने तरिकाहरू सामान्यतया नाउनको अन्त्यमा एस थपेर प्लुरल बनाइन्छ। प ट क फ थ हुँदा स हुन्छ, स हुन्छ।
भएमा स। अन्त्यमा प आयो, जस्तो क्याप भन्दा अन्त्यमा प आयो नि यहाँ।
क्याप।
केपिएस।
क्याप्स।
स भयो। म्याथ।
क्याप्स।
स भयो।
MATHS maths, CAT cat, CATS cats.
अर्को अन्त्यमा बड ग।
बड ग भ द ल म न ङ ए ओ र ज भवेल ज।
जस्तो यदि अन्त्यमा बड ग भ द ल म न ङ आएमा, ए र आएमा ज आउँछ है त।
ज।
जस्तो
सिङ्गुलर एन्ड प्लुरल। बोय केटो, बोइज केटाहरू, गर्ल केटी, गर्ल्स केटीहरू, ऱ्याट मुसो, ऱ्याट्स मुसाहरू, सी समुद्र, सिज समुद्रहरू, स्टार तारा, स्टार्स ताराहरू, विन्डो झ्याल, विन्डोज झ्यालहरू, स्टोन ढुङ्गा, स्टोन्स ढुङ्गाहरू, काउ गाई, काउज गाईहरू, पेन कलम, पेन्स कलमहरू, बुक किताब, बुक्स किताबहरू, रिभर नदी, रिभर्स नदीहरू, डोर ढोका, डोर्स ढोकाहरू, सप पसल, सप्स पसलहरू, टेबुल टेबुल्स टेबुलहरू। केटाहरू आइरहेका छन्। Are boys coming? एउटा केटो आइरहेको छ। Is a boy coming? केटीहरूको लामो कपाल छ। Girls have long hair. एउटा केटीको कपाल लामो छ। A girl has long hair. त्यहाँ एउटा नदी छ। There is a river. तपाईँले नदीहरू देख्नु भएको छ? Have you seen rivers? तपाईँले नदी देख्नु भएको छ? Have you seen a river? गाईहरूले घाँस खान्छन्। Cows eat grass. गाईले घाँस खान्छ। A cow eats grass.
ल।
यदि नाउन अन्त्यमा भयो।
ल, ओके, ल हामीले योबाट के बुझ्यौँ? धेरै जसो नाउनमा पछाडि एस लागेर प्लुरल बन्दो रहेछ हो। यहाँ केही नाउनहरू छ, यसलाई हजुरहरूले आफैले अध्ययन गर्नुहोला। अब बाँकी रह्यो सेन्टेन्स बनाउने कुरा। अब सेन्टेन्स बनाउने कुरा त जस्तो बोय र बोइजमा के फरक छ त, यो त हामीलाई थाहा छ होइन। पाँचवटा लाग्छ। जस्तो अ बोयसँग के लाग्छ? इज लाग्छ हो। जस्तो एउटा केटो यहाँ आइरहेको छ भन्दा के भन्ने? A boy is coming coming here होइन।
Is coming here.
यसमा पाँच प्रकारको वाक्य बन्छ नि होइन र? A boy is coming here. केटा यहाँ आइरहेका छन् भन्दा के हुन्छ? के हुन्छ? BO
Boys are coming here.
Boys are coming here होइन र? त्यस्तै नम्बर टूमा के हुन्छ ल? सिङ्गुलर नाउनसँग is, plural नाउनसँग are. अब भन्नुहोस् ल, अर्को के हो?
Was.
Singular नाउनसँग के हो? वाज हो। ल गर्लबाट बनाउँ ल हामीले। A girl
A girl was happy.
A ल यसको प्लुरल बनाउनुहोस् ल। Plural girls
Girls
Girls were happy.
Girls were happy.
ल हेर्नुहोस्, सिङ्गुलर नाउनसँग वाज, प्लुरल नाउनसँग वर लाग्छ।
Were.
ल अर्को ल 3 नम्बरमा जाउनुहोस् ल, ऱ्याटबाट बनाउनुहोस्।
Rat.
अर्को के होला? ह्याज लाग्छ नि?
Rat.
ह्याज लाग्छ कि लाग्दैन? Rat has a TIL tail.
Has
मुसाको एउटा पुच्छर हुन्छ। के भन्ने ल? Rats have
Rats have a tail. आउँदैन tails.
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 Rats have tails. तिनवटा भयो ल। सिङ्गुलर नाउनसँग ह्याज लाग्छ, प्लुरल नाउनसँग ह्याभ लाग्छ। अरू के हो?
Have लाग्छ।
ल हेर्नु, सिङ्गुलर नाउनसँग is, plural नाउनसँग are, singular नाउनसँग was, plural नाउनसँग were. Has, a rat has a tail, मुसाको पुच्छर हुन्छ। ऱ्याट्स have tales, मुसाको पुच्छरहरू हुन्छन्। ल अरू ल प्लिज नम्बर 4 अर्को के हो? नम्बर 4 Singular नाउनसँग verb 5।
Five.
जस्तै फर इक्जाम्पल, जस्तै a cow eats grass.
Eats.
Plural नाउनसँग के लाग्छ?
Verb one.
Verb 1 के हुन्छ ल? Cows
Cows eat grass.
Cows eat Grass.
अरू number 5।
Do.
Do.
Number 5 singular noun.
Does.
Does.
This one does.
जस्तै
This one.
गाईले मासु खाँदैन। A cow
Does does not
Cow does eat not eat meat.
not Meat.
Eat meat.
गाईहरूले मासु खाँदैनन्।
Cows don't eat meat.
Meat अथवा don't, doesn't पनि भन्न सकिन्छ। यसरी सिङ्गुलर नाउनसँग डज लाग्छ, प्लुरल नाउनसँग do लाग्छ है त। यो कुरा बुझ्नु पर्यो हामीले। सिङ्गुलर नाउनसँग is, plural नाउनसँग are, singular नाउनसँग was. A girl was happy, एउटा केटी खुसी थिइन्। गर्ल्स वेयर ह्याप्पी, केटीहरू खुसी थिए।
A rat has a tail, मुसाको एउटा पुच्छर हुन्छ। Rats have tails, मुसाहरूका पुच्छरहरू हुन्छन्। A cow eats grass, यसरी भर्ब 5 लाग्छ। Cows eat grass, गाईहरूले घाँस खान्छन्। A cow does not eat meat, गाईले मासु खान्न। Cows do not eat meat, गाईहरूले मासु खान्न भन्दा यसरी काउजसँग के लाग्दो रहेछ? डु लाग्दो रहेछ, होइन र? ल, यो पनि हामीले बुझिराख्नु पर्यो है त, सिङ्गुलर प्लुरलको साथसाथमा। ल, नेक्स्ट, कस्तो अवस्थामा इएस लगाउने होला? ल, यहाँ त एस लाग्यो, सामान्यतया एस लाग्यो सबैमा, यो रातो रातो देखाएको छ। तर वर्डको अन्त्यमा S S S S H C H O X Z भएमा इएस लाग्छ। S S S S H C H O X Z भएमा प्लुरल बनाउँदा इएस थपिन्छ र चस ज छ भने इज उच्चारण हुन्छ। One of you, you can read. ल, यसलाई पढ्न सक्नुहुन्छ? ल, कसले पढ्नुहुन्छ? Lakshmi ma'am, please, you can read.
Yes, sir. Singular plural bus bus buses buses बसहरू, क्लास कक्षा क्लासेस कक्षाहरू, ब्रस BRUSH brush हो सर, ब्रुस ब्रुसेज कुचोहरू, बुस ब्रसेज।
त्यो चाहिँ बुस।
बुस झाडी, बुस झाडी, बुसेज झाडीहरू, बेन्च बेन्चेज बेन्चहरू, म्याङ्गो आँप, म्याङ्गोज आँपहरू, अक्स गोरु, अक्सेज गोरुहरू, बक्स बाकस, बक्सेज बाकसहरू, बुज मौरी भन्केको आवाज बुजेज, रेडियो रेडियो रेडियोज।
तर यिनीहरूमा अन्त्यमा ओ आए पनि एस मात्र लाग्छ है त। लो किलोको किलोज, फोटोको फोटोज भन्ने हुन्छ।
रेडियोज।
ल, thank you ma'am, thank you so much. अब हामी होमवर्कमा जाउँ, भोलि यसलाई अब थप छलफल गरौँला। आज हामीले ह्याज have had मै अलिक प्र्याक्टिस गऱ्यौँ। ह्याज have ह्याडसँग सम्बन्धित होमवर्क छ हाम्रो हो। ल, शारदा दाहाल कसले गर्नुभएको छ? ल प्लिज, पठाउनु भएको रहेछ शारदा दाहाल। ल, सुमन लामा, शारदा दाहाल, कविता फुलाल, महावीर शाही, इन्दिरा खड्का, सुमन वाइबा, गायत्री म्याम, सुनिता गुरुङ, निशा तामाङ, लक्ष्मी अधिकारी, असिम विक, पार्वती थापा, निसु मगर, मन्जु गुरुङ र विष्णु राणावाजले पठाउनु भएको छ। ल, हामीले have has had प्रयोग गरेर वाक्य बनाउनु छ हो। अघि पनि प्र्याक्टिस गऱ्यौँ हामीले, सूत्र लेख्यौँ, subject plus have has plus other words, होइन र? ल, ओके, ल के हुन्छ होला? ल please, first sentence, what is the first sentence?
मसँग केही पैसा छ।
मसँग केही पैसा छ।
I have some money.
I have some
money.
Money. Okay, त्यसै गरी
मसँग केही पैसा छैन।
हामीले I have
Some money.
Money. ल, यसलाई पनि पालो पालो गरौँ न। ल, कसले भन्नुहुन्छ? एकजनाले अनम्युट गर्नुहोस्। ल, one of you. I have some money. हेर्नुहोस् है, ह्याभकै प्रयोग भएको छ यहाँ। मसँग केही पैसा छ, I have some money. ल please anyone you can unmute. मसँग केही पैसा छैन। ल विष्णु ma'am.
I don't have any money.
Good. त्यसरी I have लाई हामीले I don't have any money.
Any money.
ठिक छ होइन? मसँग केही पैसा छ।
Do you have some money?
Do I have?
Do you have some Any money?
Do I have any money? Do I have any money? मसँग केही पैसा छैन र?
Don't I have some money?
Don't I have any money भन्ने हो।
Any money हुन्छ any money.
Negative र इन्ट्रोगेटिभमा एनी लाग्छ। मसँग के छ?
What do I have?
What do I have?
Do I have?
यसरी हामीले ह्याभको प्रयोग गर्यौँ। मसँग केही पैसा छ, I have some money. मसँग केही पैसा छैन, I don't have any money. मसँग केही पैसा छ, मसँग केही पैसा छ भनेको do I have मसँग केही पैसा छैन, don't I have any money.
Any money?
मसँग के छ, what do I have?
Ram have a
अरू नयाँ आउनुहोस् ल। Thank you ma'am, thank you so much. ल गायत्री भट्टराई हजुर आउनुहोस्। रामसँग एउटा नयाँ झोला छ। गायत्री भट्टराई प्लिज अनम्युट गर्नुहोस् न, अनम्युट गर्नुहोस् त। वर्षा, वर्षा ल ल अनम्युट गर्नुहोस्। के भयो? सुमन वाइबा, ओके हजुरले भन्नुहोस् त। रामसँग एउटा नयाँ झोला छ, ल हजुरले भन्नुहोस्।
Ram has a new bag.
Good. Ram has a
New bag.
रामसँग एउटा नयाँ झोला छैन।
Ram doesn't have a new bag.
Ram doesn't have a new Bag.
Have a new bag. Bag.
रामसँग एउटा नयाँ झोला छ।
Does Ram have a new bag?
Does Ram have a new bag?
New bag.
Yeah. रामसँग एउटा नयाँ झोला छैन।
Doesn't Ram have a new bag?
Doesn't Ram have a new bag? रामसँग के छ?
What does Ram have?
रामसँग के छ भन्दा WH word plus do does plus
Do does plus subject plus have.
plus रामसँग के छैन? WH word plus
What doesn't Ram have?
Ram have.
Have.
ल, उसँग एउटा भैँसी थियो।
He had a buffalo.
Had a BUFFALO buffalo.
Buffalo.
उसँग एउटा भैँसी थिएन।
He didn't have a buffalo.
यसरी हामीले didn't have, he didn't have a
Have a buffalo.
BUFFALO buffalo. उसँग एउटा भैँसी थिएन। उसँग एउटा भैँसी थियो।
Did he have a buffalo?
Buffalo, yeah, BUFFALO buffalo. उसँग एउटा भैँसी थिएन।
Didn't he have a buffalo?
Yeah, didn't he have a buffalo? Have a BUFFALO buffalo. उसँग के थियो?
What did he have?
sir, माथि पनि अ हुन्छ होइन?
अ त लाग्छ। उसँग के थियो? What did he have?
What did he have?
What did
Did he have?
Did he have? सूत्र के हुन्छ? WH word plus did plus subject plus
Did
उसँग के थिएन?
Plus subject.
उसँग के थिएन? What
What didn't he have?
What didn't he have?
He have.
ल, what didn't he have? ल, thank you sir, thank you so much. ल नेक्स्ट, ल अरू आउनुहोस् एकजना न्यू पार्टिसिपेन्ट्स। मारिका, निसु मगर, निर्मला थापा, को को हुनुहुन्छ ल आउनुहोस्। उसँग तपाईँसँग के छ भन्दा इङ्ग्लिसमा कसरी भनिन्छ? ल तपाईँसँग के छ भन्नुहोस् त ल इङ्ग्लिसमा।
What do you have?
What does I have?
What do you have?
Have.
Nisu हजुरले भन्नुहोस् है त। What do you have? तिमीसँग तपाईँसँग के छ? What do
You have.
Have? ठिक छ। तपाईँसँग के थियो?
What did you have?
What did you have? तपाईँसँग केही पैसा थियो?
Did you have some?
Did you have any money? तपाईँसँग के हुनेछ?
What will you have?
Will लगाउने। थियो भन्दा did, छ भन्दा do, हुनेछ भन्दा will. मसँग केही पैसा हुनेछ।
I will have some money.
I will have some money. उसँग पैसा छैन।
Doesn't he have money?
उसँग किन पैसा छैन?
Why doesn't he have money?
तपाईँको दाजुभाइ हुनुहुन्न?
Don't you have brothers?
Don't you have
Brothers.
तपाईँको दाजुभाइ हुनुहुन्न? तिनीहरूको लामो कपाल थियो।
They had long hair.
Yeah, they had long hair. तिनीहरूको लामो कपाल थिएन।
They hadn't long hair.
Didn't have. They didn't have long
Didn't
They didn't have long hair होइन?
Thank you, thank you so much. ल महावीर साई, ल आउनुहोस् हजुर। Any one of you. तिनीहरूको कपाल लामो थियो भन्दा इङ्ग्लिसमा कसरी भन्ने?
They had a long hair.
त्यो हुन्छ होला, त्यो त माथि आइसक्यो। They had long hair आइसक्यो। तिनीहरूको कपाल लामो।
They had a long hair होइन सर?
होइन।
म यहाँ अलिक कन्फ्युज भएँ।
ल ल, कन्फर्म कसलाई थाहा छ? ल, सपनालाई थाहा छ होला।
They didn't have long hair.
They have had long hair होइन?
तिनीहरूको कपाल लामो थियो, त्यस्तो होइन। तिनीहरूको कपाल भनेको their hair, थियो भन्दा वाज, लङ।
ए ओके।
तिनीहरूको कपाल भन्दा THEIR, their hair was long. तिनीहरूको लामो कपाल थिएन।
They didn't have long hair.
Yeah. They didn't have LONG long hair भन्ने। तिनीहरूको कपाल लामो थिएन।
Their hair wasn't long.
THEIR, their hair wasn't, their hair wasn't LONG long.
Long.
तिनीहरूको लामो कपाल थियो।
Did they have long hair?
तिनीहरूको लामो कपाल थियो। Did they have LONG long hair? तिनीहरूको कपाल लामो थियो।
Was their hair long?
Yeah.
Mistake.
Was their hair long? ल, thank you ma'am, thank you so much. ल नेक्स्ट।
Thank you, sir.
ल अरू आउनुहोस् ल, अब धेरै छैन। सपना, ल भन्नुहोस्। रामको कपाल छोटो छ। रामको छोटो कपाल छ। रामको कपाल छोटो छ भन्नुहोस् त ल।
Ram has
रामको कपाल छोटो।
Ram hair is short, sir. मैले सब मिस्टेक गरेछु।
Ram's hair is short. रामको छोटो कपाल छ।
Ram has short hair.
Ram has short hair, SSORT है। रामको कपाल छोटो छैन। रामको कपाल
Ram's hair
Ram's hair
Ram is not Isn't
isn't short.
is not short.
Hair.
Ram's hair isn't
Short.
Isn't short hair.
Short. रामको छोटो कपाल छैन।
Isn't Ram Ram doesn't have short hair.
Ram doesn't have short hair.
Short hair. रामको कपाल छोटो छ?
Is Ram
Is Ram
Is Ram short
Ram short hair?
रामको कपाल छोटो छ भन्दाखेरि कसरी भन्ने?
Is Ram होइन सर?
Is Ram's hair.
छोटो छ।
Is
Is Ram short hair?
Is Ram hair short?
Ram's
Hair short? Is Ram hair short?
रामको छोटो कपाल छ?
Is Ram short hair?
Does Ram
Sir? A does Ram have Short hair?
short hair?
रामको कपाल।
ठिक छ। रामको कपाल छोटो छ भन्दा is Ram's hair short? रामको छोटो कपाल छ भन्दा does Ram have short hair भन्ने। तिम्रो लामो कपाल छ, ल भन्नुहोस् ल। ल, यति वाक्य त बनाउन जान्नु।
Yours.
You have a long hair.
Yours.
होइन, you have
You have long hair.
Long.
तिम्रो कपाल लामो छ।
Your hair is
Your hair is Long.
Hair is long.
Long. The next, तिम्रो लामो कपाल छैन।
Isn't
Long hair.
You don't long hair. You don't have long hair. Okay.
तिम्रो कपाल लामो छैन।
Your hair is not long.
Your hair
Isn't long.
Your hair
isn't long.
Not long hair.
L O N G long. तिम्रो लामो कपाल छ?
Is your long hair? के छ?
Do you have long hair?
Yeah, good.
Do you have long hair? तिम्रो कपाल लामो छ।
You have long hair नै भन्छ। तिम्रो कपाल लामो छ?
Is your hair long?
Is your hair long?
Your hair long?
Is your long hair? Is your long hair long?
तिम्रो कपाल लामो छ भन्दा यो हुन्छ। ल, thank you. आजलाई यति गरौँ। हामीले यो is am are was वेयरसँग सम्बन्धित क्वेसन एन्सर थियो। बाँकी चाहिँ गर्दै राखौँला है त। ल, thank you, thank you so much.
Thank you, sir.
Thank you, sir.
Good night, sir.
Have a good night, sir.
Bye.
Good night, everyone.
Night. Homework solution.